नेकपा एमालेसँग नेपाली कांग्रेसले गठबन्धन गर्नुपर्ने आवाज उठिरहेका बेला कांग्रेसका महामन्त्री गगन कुमार थापाले आफूहरू एमालेसँग मिलेर अहिले सरकार परिवर्तनको खेलमा नरहेको स्पष्ट पारेका छन्। उनले सरकार निर्माणमा एमाले–काँग्रेस मिल्ने सम्भावना पनि नरहेको बताए। उनले अहिले एमालेसँग मिलेर सरकार बनाउनुपर्छ भन्नेमा कांग्रेस नरहेको बताएका छन्। यति मात्र होइन, उनले कांग्रेस एमाले मिल्नुपर्छ भन्ने कुरामा कुनै चासो नभएको बताए। उनले एमालेसँग संविधान कार्यान्वयन, निर्वाचन प्रणाली, सङ्घीयता कार्यान्वयन लगायतका विषयमा छलफल हुन सक्ने बताए। यसले गर्दा एमालेको झिनो आशा पनि समाप्त भएको छ। दुई ठूला दल मिल्ने चर्चा चलिरहेका बेला महामन्त्री थापाको भनाइले एमालेलाई पनि कांग्रेसले पाखा लगाएको छ। त्यस्तै एमाले अध्यक्ष केपी शर्मा ओलीले अहिले गृहमन्त्री रवि लामिछानेमाथि सहकारी प्रकरणको छानबिन समिति बनाएपछि कांग्रेसले राजीनामा माग्ने दावी गरेका थिए। तर थापाले यसको जवाफ दिँदै छानबिन समिति बने पनि गृहमन्त्रीको राजीनामा नमाग्ने प्रश्न पारेका छन्। यद्यपि पछिल्लो समय रवि र गगन थापाबीच चर्का चर्की नै पर्ने गरेको छ। थापाले जीबी राईसँग मिलेर रवि लामिछानेले अरबौं रकम हिनामिना गरेको दावी रहेको उल्लेख गरेका छन्। लामिछानेले सहकारी प्रकरणमा छानबिन समिति बनाए पनि आफूलाई कुनै फरक नपर्ने तर संसदमा भने बोल्न पाउनुपर्ने बताएका छन्। उनले आफूमाथि लागेको आरोप प्रमाणित गर्न कांग्रेसलाई चुनौती नै दिएका छन्। कांग्रेसले संसद र आफ्नो दल राष्ट्रिय स्वतन्त्र पार्टीलाई यसो गर त्यसो गर भनेर आदेश दिन नमिल्ने रवि लामिछानेको तर्क थियो। यस्तै शुक्रबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै लामिछानेले आफूमाथि गगन थापाले लगाएको आरोपको प्रमाण दिए आफूले राजनीति छोड्ने र प्रमाणित गर्न नसके गगन थापाले राजनीति छोड्नुपर्ने चुनौती दिएका थिए। आफूमाथिको आरोप प्रमाणित भए राजनीति छाड्न तयार रहेको अवस्थामा संसदीय छानबिन समिति गठन सामान्य कुरा भएको उनले बताए। उनले मिडिया ट्रायलका भरमा आफूमाथि कांग्रेसले एकोहोरो खेदो गरेको बताए। लामिछानेले आफूले एकपटक सदनमा बोल्न पाउनुपर्ने र सबै कुरा जनताले थाहा पाउनुपर्ने धारणा राखेका थिए। यता नेपाली कांग्रेसका महामन्त्री थापाले सहकारी ठगी प्रकरणमा लामिछानेको संलग्नता रहेको दावी कांग्रेसको रहेको बताए। संसदीय छानबिन समिति मार्फत कांग्रेसको दावी झुटो भए आफू राजनीति छाड्न तयार रहेको उनले रवि लामिछानेलाई जवाफ दिएका थिए। यति मात्र होइन, कांग्रेसको पछिल्लो कदमप्रति एमाले सशङ्कित भएको छ। एमाले अध्यक्ष ओलीले सहकारीका नाममा क्षुद्र खेल नखेल्न कांग्रेसलाई सुझाव समेत दिएका छन्। ओलीले वर्तमान सरकार भत्काउन असफल भएपछि कांग्रेसले पीडा पोखेको तर्क मात्र गरेनन्। सहकारी समस्याका विषयमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले माग गरेको संसदीय छानबिन समितिको विषय आवश्यक नभएको दावी पनि गरेका छन्। त्यस्तै उनले कांग्रेसले संसदीय समिति बनेपछि लामिछानेको राजीनामा माग्ने कांग्रेसको दाउ रहेको समेत बताए। यसरी पछिल्लो समय नेपाली राजनीति आरोप प्रत्यारोपमा नै लागि परेको छ। पछिल्लो समय गगन कुमार थापा उग्र भएर निस्केका छन्। यता एमालेलाई समेत चिडाएका कांग्रेसले अबको यात्रा कसरी चाल्छ भनेर हेर्न बाँकी नै छ।